राजनीतिक दलका नेताहरूले सार्वजनिक रूपमै विकासको मूल फुटिसकेको भनेर जति भाषण गरे पनि विभिन्न ठाउँमा निर्माण भएका भौतिक संरचना अहिले पनि अलपत्र परेका समाचार दैनिक जसो आइरहेका छन्। निर्माण चरणमा रहेका पुल पुलेसा वर्षौंसम्म पनि नबनेका कारण यस्ता समाचार सालम्मै आउने गर्दछन्। एउटा पुल निर्माणको लागि सरकारले कति समय तोकेको हुन्छ? 3 वर्ष या 5 वर्ष। तर उदयपुर र खोटाङलाई जोड्ने फोक्सिन्टारमा सालम्मे पक्की पुल निर्माणमा भन्दा पनि अस्थायी रूपमा 6 महिने बेलीब्रिज जडानमा तदारुकता देखाएको देखिन्छ। निर्माण चरणमा रहेको पक्की पुल 7 वर्ष बितिसक्दा पनि 40% माथि काम हुन नसकेको देखिन्छ। वर्षेनी ठेक्का मार्फत 6 महिना दुई जिल्लालाई जोडेर बाँकी 6 महिना सम्पर्कविहीन हुने खोटाङ र उदयपुर बीचको सिधा सम्पर्क कायमका लागि मोटरेबल पक्की पुल निर्माणले कहिले छिचोल्ला सुनकोशीको पानी? एक रिपोर्ट।
खोटाङलाई तराईका जिल्लासँग जोड्ने सबैभन्दा छोटो दूरीको गाईघाट दिक्तेल सडक खण्डमा पर्ने सुनकोशी नदीमा बेली ब्रिज लगाउने काम सुरु भएको छ। खोटाङको खोटेहाङ गाउँपालिका 9 लिस्की राम्चे र उदयपुरको रौतामाई गाउँपालिका 5 आप्टार जोड्ने सुनकोशी नदीमा बेली ब्रिज जडान गर्ने काम सुरु भएको हो। बेली ब्रिजको काम सकेसम्म मङ्सिर महिनामै सकेर सर्वसाधारण मानिसहरूलाई यात्राका लागि सहज बनाउने गाईघाट दिक्तेल सडक आयोजनाका प्रमुख पशुपति गेवालीले जानकारी दिए। गेवालीका अनुसार सगरमाथा राजमार्ग अन्तर्गत गाईघाट दिक्तेल सडक खण्डको 101 किलोमिटर सडक कालोपत्र गर्ने काम पनि धमाधम भइरहेको छ। बेली ब्रिज जडानको लागि रेग्मी सुगम आदित्य निर्माण सेवाले 60 लाख रुपियाँमा ठेक्का लिएको छ। बेली ब्रिजका आवश्यक सामानहरू फोक्सिन्टारमा लगिएको र धमाधम काम सुरु भइसकेको गाईघाट दिक्तेल सडक आयोजनाका सूचना अधिकारी निरञ्जन श्रेष्ठले बताएका छन्। बेली ब्रिज 6 महिनाका लागि पूर्ण रूपमा बन्द हुने गर्दछ। बर्खा लागेसँगै सुनकोशी नदीको बहाव बढ्ने कारण बगाउने डरले 6 महिनाका लागि झिक्नुपर्ने बाध्यता छ। 50 मिटर लम्बाइ रहेको उक्त बेली ब्रिज मङ्सिर महिनामा जडान गरेर जेठ महिनामा झिक्ने गरिएको छ। बेली ब्रिज झिकेपछि खोटाङको तराईसँग जोड्ने सिधा यातायात ठप्प हुन्छ। पुल नभएकै कारण खोटाङमा विभिन्न उपभोग्य वस्तु समेत चर्को मूल्यमा ढुवानी हुने गरेको व्यापारीहरूको भनाइ छ। उदयपुर र खोटाङ जोड्ने सुनकोशी नदीको फोक्सिङटारमा निर्माण कार्य थालिएको 7 वर्षपछि पनि 7 वर्ष बितिसक्दा पनि पुल बन्न सकेको छैन। निर्माण कार्य थालिएको 7 वर्षसम्म ठेकेदार र कर्मचारीको चरम लापरवाहीका कारण पुल नबनेको स्थानीयको आरोप छ। गाईघाट दिक्तेल सडक खण्ड अन्तर्गत उदयपुर जिल्लाको फोक्सिङटार र खोटाङ जिल्लाको खोटेहाङ गाउँपालिका 9 लिक्सी राम्चे पर्ने सुनकोशीमा पुल नबन्दा खोटाङलाई तराईसँग जोड्ने सिधा यातायात सेवा सञ्चालन हुन नसकेको हो। हिउँदमा बेली ब्रिज पुल सञ्चालनमा आएर सिधा यातायात सञ्चालन भए पनि वर्षायाममा ठप्प नै हुने गर्दछ। फोक्सिङटारमा निर्माणाधीन पुल 2075 चैत्र 20 गते सम्पन्न गर्ने गरी 2069 चैत्र 23 गते ठेक्का सम्झौता भएको थियो। 4.5 मिटर गहिरो फाउन्डेसन, 4 मिटर उचाइ र 120 मिटर लामो पुल निर्माणको जिम्मा गौरी पार्वती वाइपिजेबीले लिएको छ। 3 स्पानको उक्त पुल बनाउन तत्कालीन सडक विभागले 19 करोड 60 लाख रुपियाँमा निर्माण कम्पनीलाई जिम्मा दिएको थियो। पुल योजना पूर्वी क्षेत्र सेक्टर नम्बर 1 धरानले उक्त पुल निर्माणको प्राविधिक रेखदेख गर्ने जिम्मा पाएको छ। गएको चैत्र 20 गते नै सम्पन्न हुनुपर्ने पुलको काम हालसम्म 20% भन्दा बढी हुन सकेको छैन। 2070 सालको पहिलो महिनाको पहिलो हप्तामै पुलको ठेक्का लागेको थियो, तर 2069 सालमा गरिएको डिजाइन फेल भएपछि पुलको नयाँ डिजाइन गरी फेरि सुरु गरिएको थियो। अहिले नयाँ डिजाइन अनुसार आर्की ब्रिज पुल बनाउने तयारी छ। आगामी 2077 असार अन्तिममा सक्ने गरी तयारी थालेको पुल योजना पूर्वी सेक्टर कार्यालय धरानका योजना कामु कैलाश शाहले जानकारी दिए। पछिल्लो 3 महिना धमाधम काम भइरहे पनि असार मसान्तसम्ममा 35-40% भन्दा बढी काम हुन नसकेको अनुमान उनले गरे। पुलको हालसम्म उदयपुरतर्फ 2वटा फाउन्डेसन पिलर उठाइएको छ भने पारीतर्फ एउटा फाउन्डेसन पिलर निर्माण छ। सुपर स्ट्रक्चर नै पुरा नभएकाले पुलको काम गर्न निकै ढिला हुने स्थानीय बताउँछन्। वर्षायाममा बेली ब्रिज नहुँदा काम गर्न समस्या भएकाले निर्माण कार्यमा ढिला भएको, तर अब बेली ब्रिज निर्माण सकिएसँगै आउँदो असारसम्म पुल निर्माणको काम सकाउने कामु शाहको भनाइ छ। शाहका अनुसार पुल निर्माणका लागि थपेको समयमा पनि पुल नबनेपछि 77 साल असार अन्तिमसम्म सक्ने गरी समयावधि दिएको छ। अघिल्लो साल नै थपेको म्याद समेत सकिए पनि पुल निर्माण कम्पनीले 20% सम्म काम गरेको थिएन। निर्माण कम्पनीलाई थपेको समय अवधिमा पनि काम नसके पनि कारबाही समेत नगरी समयावधि समेत नतोकिएपछि निर्माण कम्पनीले काम जारी राखेको छ।
त्यस्तै पुल समयमा नबनेकै कारण वर्षेनी हिउँद कार्तिकमा बेली ब्रिज जडान गर्ने र वर्षा लागेपछि जेठमा खोल्नुपर्ने बाध्यता अझै टरेको छैन। पुल समयमा नबनेकै कारण बेली ब्रिजमा मात्र वर्षेनी राज्यको 1.5 करोड हाराहारीमा रकम खर्च हुने गरेको छ। यो क्रम विगत 5 वर्षदेखि निरन्तर चलिरहेको छ। विक्रमसम्म 2051 सालमा तत्कालीन प्रधानमन्त्री स्वर्गीय मनमोहन अधिकारीले शिलान्यास गरेर निर्माण कार्य सुरु गरेको गाईघाट दिक्तेल सडक योजनाले गाईघाट दिक्तेल सडक निर्माण गरिसकेको 23 वर्ष भयो। सडक सञ्चालन भएको 23 वर्ष पुग्दा पनि गाईघाट दिक्तेल सिधा यातायात सुचारू हुन भने सकेको छैन।